अब चाहिँ काका कहाँ गएर भागेर आएको नभन्ने है। बाले झ्याइ झ्याइ बाजा बजाएर बिहे गरेर पठाए, मैले त बुहारी लिएर आएँ भनिदिने है।
धुर्मु।
हजुर।
बिर्सेको?
के?
अघि त अँगालो हाल्ने भन्थ्यौ नि।
मर्छु कि क्या साथी त अहिले सिन्दुर हालिसक्यो है। खै यता।
सक्यो सक्यो चम्सुरी, सक्यो।
के सक्यो भने फेरि?
हेर चम्सुरी, अघि निदाउँदाखेरि सिन्दुर हाले सपना देखेँ, अहिले निदाउँदाखेरि अङ्गालो हाले सपना देखेँ। अब म सुत्दिनँ, अब सुत्दिनँ, म यत्तिकै जागराम बस्छु।
अरे शिव,
न त अहिले धन छ न त कुनै काम छ, सम्झी ल्याउँदा जिन्दगी नै जिल्ला राम छ। ला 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 ला।
होइन के हो, खेता धान गोड्न जाउँ भने काना बतास लागेन, यसरी उपर खुट्टी लाएर सधैँ खान पुग्छ क्या हो?
नगर न निर्मली, एकछिन थकै मारौँ भन्यो, जसले लास्टमा त्यही गर्नुपर्छ तँलाई।
लास्टा फास्टा थाहा छैन ज्वाइँ, तिमीलाई यो घरमा बस्नु छ भने जे गरेर हुन्छ जसरी हुन्छ आफू हराएर भए पनि धुर्मुसीलाई खोजेर ल्याउनु पर्यो, होइन भने सधैँको लागि यो घरबाट बाटो लाए हुन्छ तिमी।
बाटो लाग्नु भन्दा त खोज्न हिँड्नु नै फाइदा छ नि, होइन घर ज्वाइँ? ल जाउँ सँगै खोज्न। अब
दुनियाँ थरी लभ सब गरेर भाग्ने चाहिँ अरू, खोज्न जाने चाहिँ म। ल हिँड जाउँ, के यहाँ बसिरहेको?
ए चम्चोरी, यहाँ आइज आइज।
किन के भयो फेरि?
ला यो पैसा ला।
यो पैसा त किन नि?
अब चोरसँग हिँड्नु परेपछि आफ्नो सम्पत्तिको रक्षा गर्नु परेन?
पर्यो पर्यो।
ल जाउँ।
जाउँ भने जाउँ, फर्काले जेठा भाइ भन्नु।
ए घर ज्वाइँ छिमेकी, एकछिन है एकछिन।
के भयो?
ए भोकै किन जानु, यति राम्रो घाँस ल्याएछ, एक दुई बुझो खाएर जाउँ न।
ल खाऊ।
कस्ता चढेका पनि लैजा, गाईलाई हालिदे।
ए एकछिन एकछिन, ए बुढा पर्ख पर्ख।
के भयो के भयो, किन गइरहेको? ल ल
लौ यो खुकुरी।
किन खुकुरी?
यस्तासँग हिँड्न लाग्छौ, बाटामा के पर्छ के पर्छ नि, ज्यानको सुरक्षा गर्नु परेन? लु फेरि खुकुरी चाहिँ बेचेर खाने होइन नि।
आमै ला तेरो खुकुरी तै ला, मलाई चाहिँदैन।
के भन्ने
गयो धोका दिएर।
त्यही धोका दिएर जानले त लुगा धुनेमा म परे नि। एउटा दिदी त रिझाएर राख्न सकेन भिनाजु, भिनाजु पनि के भन्नु।
हजुरबा नमस्कार, घरतिर सबलाई सन्चै?
ल भो त सालोलाई हजुरबारे सन्चै नाति सन्चै।
ल भो त अब त्यही सुरुवालको इजारमा पो राखेको छु त 20,000 रुपियाँ त। बान्द्रेले भेटो फेरि अब के गर्ने है?
भिनाजु म एकछिन घर गएर आउँछु है।
ओइ माने सालो, हेर्दै उल्लु बाउको छोरी एउटा केटाले भगाएर ल्याए देख्यौ?
देखिनँ मैले।
ए यहाँ सुन, हेर्दै टप्पर टुइया जस्तो देखिने चोर भिनाजुको सालोले एउटा केटी भगाएर ल्याए देख्यौ त?
देखिनँ।
को यो?
ए माग्ने बुढा, तिमीले सुन्तली र धुर्मुसलाई देख्यौ?
गयो धोका दिएर, गयो धोका दिएर।
पत्ता लाग्यो भने त मुल्या साल।
एकपटक त्यही केटा मन पर्यो भनेर भनेको भए म टिकै लाएर दिन्थेँ नि, नाखै काटेर जानु पर्थ्यो त्यसले।
त्यही त, हेर अब गाउँमा बेइज्जती कसरी मुख देखाउनु।
यो जुनीमा त हाम्रो बिहे पनि होला जस्तो छैन, तिम्रो काकाको घर पनि भेटिएला जस्तो छैन।
जो पीर करता है वो प्यार नहीं करता है रे क्या? सुन तू हिन्दीमा उखान नि हो। हेर तिमी धेरै पिर नगर के, अब रात पनि परिसक्यो होइन, आज यही घर बास मागौँ अनि काका घर कता रहेछ यिनै सोधौँला नि है।
अब त मलाई तिम्रो काका पनि छन् कि छैनन् जस्तो लागिसक्यो।
चुप लागे चुप लागे, कस्तो छन् भन्दैछु। बा हजुरहरूलाई नमस्कार है।
नमस्कार। नानीहरू को हो कुन्नी?
ऊ चाहिँ मेरो प्रेमिका,
अनि ऊ चाहिँ मेरो प्रेमी।
2 वर्षसम्म लभ गरेर बल्ल बल्ल चाडस मिलाएर भागी छोडियो नि।
अनि के सेवा गर्नु पर्यो त हजुर?
हामी दुईजनालाई बास दिनु पर्यो, बिहान भाले बास्ने बित्तिकै काका घरतिर हिँडिहाल्छौँ क्या हामी।
बास त दिन्छौँ बाबु, तर हाम्रो गाउँको रीति भन्ने कि के भन्ने, केटा र केटीलाई एकै ठाउँमा बास दिन मिल्दैन। नानी चाहिँ माथि बुहारीसँग सुत्नु पर्ला, बाबुलाई चाहिँ उता व्यवस्था गरिदिउँला।
हुन्छ हुन्छ, जहाँ सुते पनि रात कटाउनु त हो नि होइन सुत्नु।
त्यही त।
त्यो बुढीले कहाँ राखिछ यो सामान पनि?
बा, अब हामी जान्छौँ है। अनि मेरो प्रेमी चाहिँ कता सुत्या छ नि?
ऊ त्यो ढोका खोल, त्यहीँभित्र सुत्या छ।
धुर्मु, धुर्मु,
सुन्नु पो, हेर न मलाई त यसरी बाख्रा खोरा ल्याएर पो सुताइदिए त। बाख्रा पिसाब बनाएर रातभरि सुत्दै सकिनँ। कहाँ छ त्यो बुढो, कहाँ छ त्यो,
हिँडो जाऊ छिटो।
कहाँ छ त्यो पड्के, कहाँ छ त्यो पड्के, कहाँ छ?
त्यहाँ मरिरहेछन्। केलाई थुन्नु पर्यो नि अर्काको धुर्मुलाई।
नाभि नझरिकन लभ गर्नेलाई हाम्रो गाउँमा यसै गरिन्छ।
त्यही त बुढा।
हेर बुढी, हाम्रो छोरी भगाउनेलाई पनि यसै गरी बाख्राको खोरमा 7 दिनसम्म थुन्नुपर्छ।
थुनिहाल्छौ नि तिमीहरू दुईजना हाम्रो गाउँमा आउन, भुइँसीको गोठामा तिमीहरू दुईटालाई थुनिदिन्छु म। हिँड सुत्नु जाऊ।